जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। तपाईहरु अनुसन्धान सहायकको फर्म भर्नु भएको छ कि छैन, जुन चाहिँ विज्ञापन खुलाएको छ 2082 साल 5 महिना 13 गते विज्ञापन खुलाएको छ यो, र कुन कुन पदको विज्ञापन खुलाएको छ, अनुसन्धान अधिकृतको र अनुसन्धान सहायकको विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई फेरि एकपल्ट फेरि सम्पूर्ण जानकारी दिन गइरहेको छु, किनभने अहिले समय छ। तपाईहरुको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु गएर फर्म भर्नु। यहाँ रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, सिंहदरबार, काठमाडौँ। नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि दरखास्त आह्वान गरिएको सूचना। प्रथम पटक सूचना प्रकाशित मिति 2082 5 महिना 13 गते यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहायका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारवाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले विभागको वेबसाइट यतिमा अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ। अब यहाँ तल रहेको छ, यहाँ हेर्नु विज्ञापन नम्बर यहाँ रहेको छ। विज्ञापन नम्बर, पद तथा श्रेणी, सेवा, मागपद सङ्ख्या खुल्लामा यहाँ रहेको छ। आदिवासी, मधेसी, महिला, दलित, पिछडिएको क्षेत्र रहेको छ, समावेशी पद यो। अब यहाँ विज्ञापन नम्बर यहाँ रहेको छ 018283 रहेको छ। पद रहेको छ अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी रहेको छ। सेवा रहेको छ नेपाल विशेष सेवा। मागपद सङ्ख्या जम्मा 40 जना अधिकृतको माग रहेको छ अनुसन्धान अधिकृतको। र खुल्लामा यहाँ रहेको छ 22, आदिवासी जनजातिमा 6, मधेसी 5, महिला 3, दलित 3, पिछडिएको क्षेत्रको लागि यहाँ रहेको छ 1, जम्मा 40 जना अनुसन्धान अधिकृत पदको लागि विज्ञापन खुलाएको छ। र अब यहाँ तल रहेको छ 2 नम्बरमा विज्ञापन नम्बर 028283 रहेको छ। पद तथा श्रेणी रहेको छ अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु। अब यसको माग पद सङ्ख्या कति रहेको छ यहाँ हेर्नु। अनुसन्धान सहायकको जम्मा माग पद सङ्ख्या 50 जना र यसमा खुल्लामा 28 जनाको सिट छ। यहाँ हेर्नु तपाईँहरू, खुल्लामा 28, आदिवासी जनजाति 7, मधेसी 6, महिला 5, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50 जना अनुसन्धान सहायकको विज्ञापन खुलाएको छ। अब यहाँ तल यहाँ के लेखेको छ यहाँ तपाईँहरू यहाँ पढ्नु। 1 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता। यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता, यसमा फर्म भर्नको लागि कति योग्यता हुनु पर्यो यहाँ हेर्नु। क नम्बरमा अनुसन्धान अधिकृतको पदको लागि, अनुसन्धान अधिकृत पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरको उपाधि प्राप्त गरेको, ब्याचलर पास गर्नुपर्ने भएको छ यसमा। र विदेशी शैक्षिक संस्थाबाट सोसरको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। अब यहाँ रहेको छ ख नम्बरमा अनुसन्धान सहायक पदको लागि। अब अनुसन्धान सहायक पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ हेर्नु। मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र त वा सोसरको उपाधि प्राप्त गरेको। यदि तपाईँहरू +2 कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कक्षा 12 पास हुनुपर्यो अनुसन्धान सहायक पदको लागि। अब विदेशी शैक्षिक संस्थाबाट सोसरको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यदि तपाईँहरू कुनै जस्तै अर्को देशबाट पढ्नु भएको छ भने यहाँ सक्षमता निर्धारण प्रमाणपत्र चाहियो, त्यो यहाँ बनेको छ नेपाल सरकारको निकायबाट। अब यहाँ रहेको छ 2078 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ हुनु पर्यो। 1.6 प्रत्येक विषयमा 1.6 GPA हुनु पर्यो, त्यो यहाँ भनेको छ। अब यहाँ तल हेर्नु 2 नम्बरमा उम्मेदवारको उमेरको हद, 2 नम्बरमा उम्मेदवारको उमेरको हद। क नम्बरमा अनुसन्धान अधिकृत पदको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष उमेर पुरा भएको र 25 वर्ष ननागेको 2057 1 महिना 1 देखि 2061 1 महिना 1 गतेसम्म जन्मिति भएका तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननागेको 2052 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेसम्म जन्मिति भएका राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको हकमा 35 वर्ष ननागेको 2047 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेसम्म जन्मिति भएका हुनुपर्नेछ। अब ख नम्बरमा अनुसन्धान सहायकको लागि यहाँ रहेको छ। अनुसन्धान सहायक पदको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको 2057 1 महिना 1 गतेदेखि 2064 1 महिना 1 गतेसम्म जन्मिति भएका तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष ननागेको 2052 1 महिना 1 गतेदेखि 2064 1 महिना 1 गतेसम्म जन्मिति भएका र राष्ट्रिय अनुसन्धान विभागमा कर्मचारीको हकमा 35 वर्ष नरहेको 2047 साल 1 महिना 1 गतेदेखि 2064 1 महिना 1 गतेसम्म जन्मिति भएका हुनुपर्नेछ। अब यहाँ 3 नम्बरमा रहेको छ। 3 नम्बरमा परीक्षा किसिम अनुसन्धान अधिकृतको यहाँ रहेको छ र अनुसन्धान सहायकको सबै परीक्षा लोकसेवाले लिन्छ यहाँ रहेको छ। जेनरल नलेज लोकसेवा आयोगबाट हुनेछ, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने, विस्तृत स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोकिए बमोजिम, योग्यता परीक्षण यहाँ लोकसेवा आयोगको उपस्थितमा, अन्तर्वार्ता लोकसेवा आयोगको उपस्थितमा। ख नम्बरमा रहेको छ यहाँ त्यस्तै छ, अनुसन्धान सहायकको पनि यस्तै छ, सबै सेम सेम रहेको छ, अलि फरक छ के छ बिचमा त्यो योग्यता परीक्षण छैन यसमा र त्यो अधिकृत पदमा योग्यता परीक्षण छ र यसमा लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता मात्र रहेको छ। अब 4 नम्बरमा दरखास्त फारम पेश गर्ने मिति यहाँ रहेको छ। अब तपाईँहरू यहाँ हेर्नु, दरखास्त फारम पेश गर्ने मिति गोरखापत्रमा सूचना प्रकाशन भएको मितिले पहिलो पटक 30 दिनभित्र मिति 2082 6 महिना 12 गतेसम्म र दोबर दस्तुर बुझाई थप 7 दिनभित्र मिति 2082 6 महिना 19 गतेसम्म दरखास्त फारम पेश गर्न सकिनेछ। अब यहाँ 5 नम्बरमा रहेको छ परीक्षा केन्द्र स्थान रहेको छ। यहाँ हेर्नु तपाईँहरू अनुसन्धान अधिकृत पदका लागि यहाँ रहेको छ। आवेदकहरूले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका आवेदकहरूले आफूलाई प्याक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। दरखास्त दस्तुर यहाँ रहेको छ। अनुसन्धान अधिकृत पदको लागि यहाँ उम्मेदवारको लागि यहाँ कुनै एक समूहको लागि 1200 रहेको छ र थप 400 बुझाउनु पर्छ र अनुसन्धान सहायकको लागि यहाँ 500 खुल्लामा भर्यो भने 500 र समावेशी समूहमा भर्यो भने 150 जम्मा 650 लाग्छ। अब तपाईँहरू यहाँ तल पढ्नु अनलाइन कसरी फर्म भर्छ यहाँ हेर्नु तपाईँहरू तल यहाँ हेर्नु पाठ्यक्रम पाइने वेबसाइट यहाँ रहेको छ। यहाँ तपाईँहरू गएर तपाईँहरू सर्च गर्नु गुगलमा र डाउनलोड गर्नु पाठ्यक्रम र अनलाइन तपाईँहरू अनलाइन फर्म भर्न पनि सक्नुहुन्छ। यहाँ अनलाइन दरखास्त सम्बन्धमा कुनै जिज्ञासा तथा गुनासो भए सम्पर्क नम्बर यहाँ र यहाँ इमेल दिएको छ, यतिमा टिपाउन सकिनेछ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र अब टाइम छैन तपाईँहरूको समय छैन। अब 13 गते यो विज्ञापन प्रकाशन भएको छ। अब तपाईँहरू छिटो गएर फर्म भर्नु। यदि तपाईँहरू +2 कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू सहायक अनुसन्धान सहायक सूचकमा फर्म भर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस्, नमस्कार।